अर्निको टेलिभिजनको नयाँ प्रस्तुति फरक प्रसङ्गमा म एलपी शर्मा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम समाजमा तरङ्गित भएका, देखा परिरहेका केही सामाजिक, आर्थिक, राजनीतिक र केही आउटस्ट्यान्डिङ इस्युजहरूमा हामीले सम्बन्धित क्षेत्रका विज्ञहरू, संस्थाहरू र सरोकारवालाहरूसँग बसेर मिहिन रूपमा छलफल गर्छौँ र केही निष्कर्ष र केही सिफारिसहरू पनि हामीले गर्छौँ। आज यसै प्रसङ्गमा हामीले एक विशेष गेस्टलाई हामीले निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ दिल्ली रमन ढकाल। उहाँले लामो समय वैदेशिक संस्थाहरूमा काम गर्नुभयो, सेवा दिनुभयो। युएनएचसिआरमा धेरै लामो समय काम गरेको अनुभव छ उहाँको। त्यसै गरी केयर इन्टरनेसनलमा उहाँले लामो समय बिताउनुभयो र पछिल्लो समय उहाँले सोसल वेलफेयर काउन्सिलबाट आफ्नो सेवाबाट बहिर्गमन हुनुभयो र अहिले पनि लामै समयदेखि उहाँले यो विशेष गरी पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ, कलम चलाउनुहुन्छ, अध्ययन गर्नुहुन्छ र यसै सम्बन्धमा चाहिँ उहाँसँग हामीले कुराकानी गर्छौँ। उहाँको टुरिज्म टाइम्स चाहिँ एउटा पत्रिका निस्कन्छ, अङ्ग्रेजी नेपाली दुवै भाषामा निस्कन्छ। अत्यन्त राम्रो पत्रिका छ, लामो लार्ज एउटा ग्लोसाइन पेपरमा मात्रै ग्लोसाइन होइन, उहाँको कन्टेन्टमा समेत ग्लो भेट्छु मैले। त्यसकारण उहाँलाई चाहिँ मैले यहाँ आज निम्ता गरेको छु। उहाँसँग अब हामी यस कार्यक्रमका प्रसङ्गमा छलफल गर्छौँ। स्वागत छ रमणजीलाई यस कार्यक्रममा।
धन्यवाद।
धन्यवाद सर। अब कार्यक्रमपट्टि हामी लागौँ कि के छ यहाँको दिनचर्या, हिजो आज कसरी बितिराखेको छ?
यहाँले मेरो बारेमा परिचय त दिइहाल्नुभयो।
हजुर।
र म युएनबाट रिटायर भइसकेपछि खास गरेर यो टुरिज्म सेक्टरमा कलम अलिअलि चलाउने गरेको छु।
हजुर। हजुर।
र हाल चाहिँ म टुरिज्म टाइम्स भन्ने पत्रिका जुन बाइलिङ्गुअल हो, नेपाली र अङ्ग्रेजीमा निस्किन्छ, फोर्टनाइटली निस्किन्छ, त्यसको सम्पादनमा संलग्न छु।
ए ए बाइल्याङ्ग्वेज, बाइल्याङ्ग्वेज,
र अरू फाटोफुटो केही आर्टिकलहरू, लेखहरू पनि लेख्ने गर्छु।
लेखहरू पनि लेख्नुहुन्छ, एकदम राम्रो। मैले चाहिँ सरको त्यो चाहिँ बाइल्याङ्ग्वेज टुरिज्म टाइम्स जब हेरेँ त्यो निकै मेहनत गर्नुभएको मैले फेला पारेँ, किनभने यतिको स्ट्यान्डर्डको पत्रिका नेपालमा निस्कन्छ भन्ने पनि मलाई लागेको थियो। सरले आफूले सम्पादन गर्नुहुँदो रहेछ, बाइल्याङ्ग्वेज। फेरि मैले दुवै हेरेँ, अङ्ग्रेजी पनि हेरेँ, नेपालीमा पनि हेरेँ, अत्यन्त उत्कृष्ट छ, राम्रो छ र कभरेज पनि राम्रो छ। खालि त्यो बिच ग्लो मात्रै, त्यो साइन मात्रै राम्रो होइन, कभरेज पनि मैले एकदम ठिक देखेँ। र टुरिज्मको सम्बन्धमा, नेपालको टुरिज्मको सम्बन्धमा चाहिँ धेरै विषयहरूलाई त्यसमा उठान गर्नुभएको मैले फेला पार्छु। यो कति निस्कन्छ? फर्टनाइटली निस्कन्छ, मन्थली?
यो पाक्षिक हो, 15 दिनमा एकचोटि निस्किन्छ।
पाक्षिक। यो कहाँ कति प्रति निकाल्नुहुन्छ?
हामी अहिले 1000 प्रति निकाल्दैछौँ।
नेपाल र नेपाल बाहिर पनि जान्छ?
नेपाल बाहिर पनि जान्छ, केही एम्बेसीहरूमा हामी नेपाल स्थित एम्बेसीहरू पनि पठाउँछौँ, एजेन्सीहरू पठाउँछौँ।
ए ए ए
र अब टुरिज्म, ट्राभल टुरिज्म, हस्पिटालिटी यो बिजनेसमा काम गर्नेहरू संस्थाहरूमा पठाइन्छ र केही बाहिर डिस्ट्रिब्युसन पनि हुन्छ।
ए ए ए अच्छा, बाहिर पनि जान्छ।
हजुर,
यो पत्रिका नेपालको एनटिबी, नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय यिनीहरूमा पनि जान्छ र यो पर्यटनसँग सम्बन्धित सरकार संस्थाहरूमा पनि, नाटा पाटा सोटो यिनीहरू सबैमा जान्छ।
बेसिकली हामीले चाहिँ अब हाम्रो फोकस नै टुरिज्म एरिया हो।
ए
पर्यटनमा काम गर्ने सङ्घ संस्थाहरू, पर्यटनमा काम गर्ने व्यक्तिहरू, विज्ञहरू, उनीहरूकोमा हामी सधैँ पठाउँछौँ। अब टुरिज्म टाइम्स, हाम्रो जो नेपाल टुरिज्म बोर्ड अनि डिपार्टमेन्ट अफ टुरिज्म अनि टुरिज्म मिनिस्ट्री भयो, अनि अरू यो नाटा भयो, पाटा भयो, एजेन्सीहरूमा हामी चाहिँ रेगुलर पठाइरहेको छौँ।
ए ए ए हो हो पठाइदिनु। कस्ट कति पर्छ त्यसको?
अब हामीले चाहिँ त्यसलाई चाहिँ अब बिक्रीमा 50 रुपियाँ राखेका छौँ एक प्रतिको, र एनुअल हाम्रो चाहिँ सब्सक्रिप्सन एनुअल चाहिँ 1000 रुपियाँ राखेका छौँ।
ए एक प्रति। ए
तर अब अहिले चाहिँ धेरै जसो एजेन्सीहरूलाई हामीले चाहिँ फ्री पनि दिइराखेका छौँ।
फ्री पनि दिनुभयो। ल यही प्रसङ्गमा सरलाई कुरा गर्ने त टुरिज्म टाइम्स चाहिँ सरले रेगुलर अर्निको टिभीमा पनि पठाइदिनु होला।
एकदम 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 एकदम।
मलाई एकदम राम्रो लाग्छ। अब सरसँग मैले प्रसङ्गमा हामीले केही कुराहरू गरौँ, सिधै म विषयमा अब जान्छु कि यो नेपाल सरकारको जुन वर्ष 2020 को नेपाल भ्रमण वर्ष भनेर टार्गेट गरिएको छ र त्यो घोषणाको साथमा चाहिँ नेपाल भित्रिने टुरिस्टहरूको सङ्ख्या 20 लाख हुनुपर्छ भनेर टार्गेट पनि हामीले सेट गऱ्यौँ। त्यसो त 1998 देखि नै नेपाल भ्रमण वर्ष सुरु भएको हो।
हो हो।
1998मा भयो, 11मा भयो, फेरि 12मा भयो, फेरि 17मा भयो, अब फेरि अहिले चाहिँ 2020मा छ। त्यस्तै गरी हाम्रो यो प्रदेश नम्बर 5 को सरकारले पनि लुम्बिनी भ्रमण वर्ष भनेर 2076लाई घोषणा पनि गरेको छ। यो सन्दर्भमा चाहिँ अब नेपाल सरकारको घोषणा र 20 लाख पर्यटक भित्राउने जुन लक्ष्य हो, यो सही हो?
यो नेपालको प्रसङ्गमा कुरा गर्दाखेरि प्रकृतिले नै नेपाललाई चाहिँ पर्यटनमुखी अर्थतन्त्रतिर डोर्याएको छ।
हजुर, हो, सही कुरा।
अब संसारको कुनै पनि देश यस्तो छैन जहाँ 8-8वटा संसारका सर्वोच्च शिखरहरू रहन्।
हजुर, हो,
हाम्रो देशमा अहिले अब 1300 चान्चुन हिमालहरू छन्, 1300 चान्चुन।
हजुर, 1300
अब सरकारी आँकडामा 1318 भन्छ उनीहरू।
1300 ए
र त्यो सबै हिमालहरूको नाम हामीसँग अहिलेसम्म पनि मैले पर्यटनको उपलब्ध पाएको छैन है।
उपलब्ध छैन। अच्छा अच्छा,
अब त्यसमध्येमा 414वटा हिमालहरू अहिले चाहिँ पर्वतारोहणको लागि खुला गरेको छ, 414।
ए 400
अब 414मा पनि अब अहिले हामीले हेर्दाखेरि पर्वतारोहणमा करिब करिब 10-12वटा हिमालदेखि बाहेक हिमालहरू त्यति प्रचलनमा छैनन्, एक्सेसमा छैनन्।
एक्सेसमा छैन।
अब पर्यटन वर्षको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ फिगर हेर्दाखेरि 1964मा पहिलोचोटि सरकारले फिगर राखेको देखिन्छ।
अच्छा, ए
त्यो 1964मा 9500 चान्चुन पर्यटकहरू नेपाल आएको देखिन्छ 1964मा 9500।
9500, ठिक ठिक।
त्यस पछाडि हामीले 1998मा हेर्दाखेरि 98मा त्यो सङ्ख्यामा राम्रो वृद्धि भएको छ।
ए
त्यो 98मा हेर्दाखेरि करिब करिब 4,60,000 प्लस
कति पुग्यो? ए राम्रो राम्रो बढोत्तरी भएको रहेछ।
बढो आएका छन्। र हामीले 2011मा नेपाल भ्रमण वर्ष गऱ्यौँ।
हो,
अब 2011मा त्यो सङ्ख्या बढेको छ, त्यो 7 लाख पुगेको छ, 7 लाख चान्चुन पुगेको छ।
ए ए अच्छा,
अब यसरी हेर्दाखेरि चाहिँ अनि अब 18मा हेर्नुहुन्छ भने 2018मा हेर्दाखेरि 11 लाख चान्चुन पर्यटकहरू नेपाल आएका छन्, जसमा चाहिँ अब इन्डियाबाट भारतबाट आउने यो स्थल मार्गबाट आउनेहरूको सङ्ख्या जोडिएको हुँदैन,
11 लाख। हो, ए त्यो चाहिँ समावेश हुँदैन।
त्यो सङ्ख्या त्यसमा जोडिएको छैन। यसरी हेर्दाखेरि नेपालको पर्यटनको क्षेत्रमा विकास क्रमिक रूपमा विकास भएको देखिन्छ। तर हाम्रो जुन स्रोत साधन प्रकृतिले दिएको छ नि, त्यो अनुपातमा हामीले गरेको विकास चाहिँ त्यति सकारात्मक मान्न सकिँदैन अहिलेसम्मको हेर्दाखेरि।
हो, ए
हामीसँग धेरै प्रचुर साधन छ, प्रचुर स्रोत छ प्रकृतिले दिएको, त्यसको चाहिँ उपयोग हामीले चाहिँ गर्न सकिरहेको छैनौँ।
हो हो हो, गर्न सकिरहेको छैन।
र उपयोग गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ एउटा सस्टेनेबल भन्छ नि, दिगो रूपमा त्यो हामीले प्रकृतिको स्वरूपलाई संरक्षण गरेर, वातावरणलाई संरक्षण गरेर र दिगो रूपमा हाम्रो चाहिँ पर्यटन विकासमा हामी जानुपर्ने अहिलेको माग हो।
दिगो रूपमा। हो,
तर त्यो क्षेत्रमा चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ।
दिन सकिरहेको छैन।
र अब तपाईँले भनेअनुसार अब यो पर्यटन वर्ष 2020 को हाम्रो चाहिँ अब लक्ष्य चाहिँ 20 लाख हो।
20 लक्ष्य,
अब 20 लाख ठुलो लक्ष्य होइन, ठुलो लक्ष्य होइन, तर त्यो 20 लाख पुर्याउनुको लागि हामीसँग हुनुपर्ने यो इन्फ्रास्ट्रक्चरहरू, जस्तो चाहिँ यो जहाजको सेवा, गाडीहरूको एयरलाइन्स, रोड कनेक्टिभिटी भयो, अनि होटलको सङ्ख्याहरू भयो, अनि हस्पिटालिटी बिजनेसमा लाग्नेहरू र ट्राभल टुरिज्म, सबैको संयुक्त प्रयासले हामी 20 लाख के अरे 20 लाख पर्यटनलाई धान्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चाहिँ ठुलो प्रश्न छ।
20 लाख ठुलो होइन। हो, एयरलाइन सर्भिसहरू, रोड कनेक्टिभिटी होला, होटलको सङ्ख्याहरू होला। पर्यटक प्रश्न छ। अच्छा,
तर अब हाम्रो भूगोल यस्तो छ, हामी चीन र भारत जहाँ चाहिँ करिब करिब 2.5 अरब भन्दा बढी जनसङ्ख्या छन् र उनीहरूसँग हाम्रो चाहिँ साह्रै निकटतम सम्बन्ध छ।
भारत जनसङ्ख्या छ। हो।
इन्डिया भारतसित हाम्रो सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, चिनसित हाम्रो चाहिँ नजिकको छिमेकीको सम्बन्ध छ। र अब अहिलेको यो नयाँ अहिलेको वर्षहरूमा भनौँ न यो 2005 देखि यता खास गरेर चिनबाट आउने पर्यटकहरूको सङ्ख्यामा निकै उल्लेखनीय वृद्धि भएको छ।
उल्लेखनीय वृद्धि छ।
त्यो हेर्दाखेरि हामीले यदि यो दुईटा देशको पर्यटकहरूलाई एट्र्याक्ट गर्न सक्यौँ, उनीहरूलाई चाहिँ आकर्षित गर्न सक्यौँ, उनीहरूलाई सुविधा दिन सक्यौँ, त्यहाँ प्रचार प्रसार गर्न सक्यौँ भने 20 लाख भनेको कुनै ठुलो कुरो होइन।
धेरै ठुलो कुरा होइन। अच्छा अच्छा, बहुत राम्रो कुरा सरले गर्नुभयो कि अब 11 लाख समथिङमा त हामी पुगि नै सकेका छौँ भने यसलाई टार्गेट सेट गरेर एउटा घोषणा गरेर नेपाल भ्रमण वर्षलाई तोक्दा 20 लाख हामीले लक्ष्य लिनु कुनै असामान्य लक्ष्य लिएको भन्ने देखिँदैन।
अब मेरो विचारमा देखिँदैन।
तर कस्तो भने लक्ष्य लिनु त एउटा कुरा छ, ठिक छ, लक्ष्य हामीले लियौँ, तर लक्ष्य पनि लगभग अहिले जति हासिल भइरहेछ त्यसको डबल टार्गेट सेट गर्नु भन्ने कुरा एउटा कुरा अति सामान्य रूपमै लिइन्छ। किनकि हामीले ल अब 11 लाख टुरिस्टहरू आइसकेको अवस्थामा 15 लाख लक्ष्य लिनु र त्यसमा 13 लाख चाहिँ पर्यटकहरूलाई भित्र्याउनु र हामीले 20 लाख लक्ष्य लिएर 16 लाखलाई भित्र्याउनु, 18 लाखलाई भित्र्याउनु त त्यही लक्ष्यलाई लिएर काम गरेकोमा राम्रो उपलब्धि हुने भयो। तर अब मैले उठाउन खोजेको कुरा के भने लक्ष्य निर्धारण गर्नेको पछाडि पनि विज्ञान एउटा हुनुपर्छ, अध्ययन हुनुपर्छ, त्यसको तौर तरिका हुनुपर्छ, जसले गर्दा हामीले यति सेट गऱ्यौँ। मतलब 25 किन हामीले सेट, सरकारले किन 25 लाख सेट गरेन, 15 किन सेट गरेन, कि यतिकै हचुवाकै भरमा चाहिँ नि यो टार्गेट सेट गरिदिने हो कि केही अध्ययन भएको देखिन्छ?
खास गरेर अब लक्ष्य निर्धारण गर्दाखेरि धेरै प्यारामिटर हेरेर लक्ष्य निर्धारण गरिनुपर्ने हो।
लाई हेर्नु पर्यो।
तर हाम्रो नेपालको प्रसङ्गमा अहिलेसम्म त्यस्तो किसिमको कुनै एउटा तथ्यगत वस्तुगत आधारहरूलाई लिएर लक्ष्य निर्धारण गरेको जस्तो देखिँदैन।
देखिँदैन।
अब अहिले चाहिँ को लक्ष्य यसो हेर्दाखेरि तपाईँ 11 लाखबाट एकैचोटि तपाईँ 20 लाखमा जाँदै हुनुहुन्छ।
20 लाख
9 लाख बढी पर्यटक तपाईँले भित्राउने लक्ष्य राख्नुभएको छ।
राख्नु
त्यो 9 लाख बढी पर्यटक भित्राउनको लागि हामीसँग अहिले भएको एयरपोर्टहरू, अन्तर्राष्ट्रिय चाहिँ उडानहरू यिनीहरूले चाहिँ कभर गर्छ, कति गर्छ, त्यो एउटा प्रसङ्ग छ।
कति गर्छ?
हाम्रो भएको चाहिँ एउटा मात्रै हाम्रो एयरलाइन्स, नेपाल एयरलाइन्सको चाहिँ गतिको बारेमा मैले त्यसै भनिराख्नुपर्ने अवस्था छैन, सबैले बुझेको कुरा हो।
पर्ने अवस्था छैन, सबैले बुझेकै छ।
यसो हेर्दाखेरि अब इन्डियाबाट जुन आउने अब जेटी एयरलाइन्सको पनि अहिले समस्यामा छ र नेपाल उडानमा भारतबाट धेरै जसो फ्लाइट गर्नेमा जेट एयरलाइन्स पनि हो।
जेटिआर जेटिआर अच्छा,
जेट एयरलाइन्सको अन्तर्राष्ट्रिय कनेक्टिभिटी पनि एकदमै राम्रो थियो है।
हो हो,
त्यो कनेक्टिभिटी अहिले डिस्कनेक्ट भएको छ अहिलेलाई है।
ए ए
भोलि त्यो अब जेट एयर सुरु होला, त्यो अर्को कुरा भयो। तर जेट एयर सुरु नभएको अवस्थामा, अरू एयरलाइन्सहरूले पनि यहाँ चाहिँ उडानहरू नबढाएको अवस्थामा र हाम्रो एयरपोर्टले, हाम्रो अन्तर्राष्ट्रिय एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट छ जसले चाहिँ हाम्रो चाहिँ एयरपोर्टले कति धान्न सक्छ त, कति अन्तर्राष्ट्रिय फ्लाइटहरू हामी चाहिँ दिनको हामी लिन सक्छौँ है। त्यो प्रसङ्गमा अहिले हेर्दाखेरि अब 20 लाखको टार्गेट त्यति सजिलो चाहिँ छैन, तर अगम्य पनि होइन मेरो विचारमा।
अगम्य पनि होइन। ए
अब आन्तरिक रूपमा हेर्दाखेरि अब होटलहरूको सङ्ख्या बढेको छ।
बढेको छ, फाइभ स्टार होटलहरू पनि निकै बढेको छ,
5000 पाँच तारे होटलहरू पनि करिब करिब 5वटा अब तुरुन्तै सञ्चालनमा जाँदैछन्।
थपिँदैछ, तुरुन्तै थपिँदैछ। हो हो,
एभरेस्ट होटल अब अहिले बन्द भएको छ, पोखराको फुलवारी रिसोर्ट बन्द भएको छ। आशा गरौँ यिनीहरू पनि खुलुन् है।
यिनीहरू पनि चलुन्।
र मेरो विचार जुन नेपालमा हामी अब जहिले पनि टुरिस्टको कुरा गर्छौँ, नेपालमा आउनेहरू टुरिस्टभन्दा ट्राभलरहरू बढी छन्।
ट्राभलरहरू गुड।
सो यो ट्राभलरहरू चाहिँ ब्याकप्याकरहरू, अलिक सस्तो खालको, सस्तो होटलमा जाने, सस्तो ठाउँमा बस्ने, यस्तो खालको हाम्रो चाहिँ हामी कहाँ चाहिँ गुणस्तरीय, अलिक कम गुणस्तरीय पर्यटकहरू हाम्रोमा आइरहेको हो।
अलिक गुणस्तरमा कम भनौँ, आइराखे
कम गुणस्तरीयको लागि पाँच तारे होटल चाहिन्छ भन्ने पनि होइन र त्यसको लागि हामीसँग होमस्टेहरू छ, रेसोर्टहरू छ होइन, नयाँ कटेजहरू बनेको छ र यसरी चाहिँ अब बेड एन्ड ब्रेकफास्टहरू निकै रूपमा थपिएका छन् है।
होइन। रेस्टुरेन्टहरू छ, कटेजहरू छ, छ छ छ
यसो हेर्दाखेरि अब 20 लाख आउँदाखेरि 20 लाख एकै दिन आउने त होइन, होइन, त्यसको चरणबद्ध रूपमा वर्षभरिमा आउने हो।
एक दिन आउने होल इयरको कुरा, होल इयरको कुरा हो।
र अब उनीहरूलाई हामीले एकोमोडेट गर्न सक्दैनौँ भन्ने त्यो चाहिँ मलाई लाग्दैन।
हामीलाई चाहिँ लाग्दैन। ठिक कुरा हो, सही कुरा हो।
त्यो चाहिँ हामी एकोमोडेट गर्न सक्छौँ।
अब हाम्रो सरले पनि अघि प्रसङ्ग उठाउनुभयो, हाम्रो चाहिँ नेपालमा आउने पर्यटकहरूको भल्युममा चाहिँ अब बढी इन्डियाकै भल्युम पर्छ, त्यसपछि चिनको पर्छ। चिन र इन्डियाकै पर्यटकहरूलाई तान्न मात्रै हामीले सक्यौँ र त्यसपछि गएर एसियाका पर्यटकहरूलाई मात्रै पनि हामीले यहाँ एट्र्याक्ट गर्न सक्यौँ र रेगुलारिटी दिन सक्यौँ भनेदेखि नेपालको टुरिज्म बुम भएर जान्छ भन्ने धेरै अध्ययनहरूले पनि बताएको छ होइन। सरले अहिले पनि एउटा प्रसङ्ग उठाउनुभयो, इन्डियाबाटै बढी पर्यटकहरू यहाँ आउने गरेका छन् र चिनको पनि अहिले बढिराखेको छ। अब यसमा त साउथ एसियन कन्ट्रिजहरूमा त राम्रो छ, कम्बोडिया त्यत्तिकै छ, इन्डोनेसिया त्यत्तिकै छ। इन्डोनेसियाको बालीमा दिनको 10,000 पर्यटकहरू जान्छन् भन्छ होइन। यो त होल कन्ट्रीमा 20 लाख पुर्याउन पनि हामीलाई ओहो यो महाभारत जस्तो हुनुमा पूर्वाधारकै कमी हो कि के हो?
मैले अध्ययन गरे अनुसार चाहिँ पूर्वाधारको कमी पनि हो, तर हामीले चाहिँ पर्यटकहरू आकर्षण गर्ने हाम्रो चाहिँ जुन पब्लिसिटी छ नि, प्रचार प्रसारमा हामी धेरै पछि छौँ।
प्रचार धेरै पछाडि छ।
हामीसँग नेपाल टुरिज्म बोर्ड छ, हामीसँग सरकारी निकायहरू छन्, हामीसँग ट्राभल टुर हस्पिटालिटीमा लाग्ने धेरै संस्थाहरू छन्, तैपनि उनीहरूको प्रयास छ।
संस्थाहरू छन्।
त्यति हुँदाहुँदै पनि हाम्रो पब्लिसिटी धेरै कमजोर छ। तपाईँ हेर्नुभयो भने हामीले अहिलेसम्म CNN, BBC, Fox News, Al Jazeera यस्तो किसिमको अन्तर्राष्ट्रिय यो सञ्चार माध्यमहरू मार्फत हामीले चाहिँ कुनै चिज दिन सकेका छैनौँ।
Al Jazeera.
तपाईँ अरू देशको हेर्नुभयो भने साउथ एसियाकै हेर्नुभयो, साउथ इस्ट एसियाकै हेर्नुभयो भने पनि तपाईँ थुप्रै प्रचार प्रसारका सन्देशहरू तपाईँले ती अन्तर्राष्ट्रिय समुदायमा पाउनुहुन्छ।
अच्छा।
यसरी चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा एकातिर हामीले प्रचार प्रसार राम्रो दिन सकेका छैनौँ, अर्कोतिर हामीले चाहिँ आउने पर्यटकहरूलाई दुर्भाग्य के छ भने पर्यटकहरू जब एयरपोर्टमा हामी ओर्लिन्छन् नि, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ओर्लिने बित्तिकैदेखि उनीहरूलाई एउटा फ्रस्ट्रेसन सुरु हुन्छ, किनभने हाम्रो सेवा सुविधा र हामीले दिनुपर्ने हस्पिटालिटीमा हामी कतै कतै चुकिरहेका छौँ, ल्याकिङ देखिन्छ, ल्याकिङ देखिन्छ।
हो। ए सर्भिस ल्याकिङ, त्यहाँ ल्याकिङ देखिन्छ, तुरुन्तै ल्याकिङ देखिन्छ कोरोना साथ।
हामीले हाम्रो एउटातिर एउटा कुरा के हो भने एयरपोर्टमा बस्ने इमिग्रेसनको स्टाफहरू, एयरपोर्टमा बस्ने अरू हस्पिटालिटी को स्टाफहरू, उनीहरूमा हुनुपर्ने ज्ञान, उनीहरूमा हुनुपर्ने सभ्यता, उनीहरूमा हुनुपर्ने एटिकेट हुन्छ नि, त्यो चाहिँ निकै कमी छ।
सभ्यता एटिकेट देखिँदैन, निकै कमी।
अब एयरपोर्टबाट निस्किने बित्तिकै चाहिँ ट्याक्सीवालाहरूले टुरिस्टको कथालो समात्न पुग्छन्, लछार पछार गर्न पुग्छन्, कुनै त्यस्तो केसहरू पनि छ।
सही कुरा।
र अब मेरोमा आऊ मेरोमा आऊ भने तान्ने त्यस्तो किसिमको, र त्यो कम्पिटिसन त्यहाँनिर छ।
त्यो कम्पिटिसन,
चढिसकेपछि तपाईँको चाहिँ त्यो कुनै अब मिटरकोबाट लाने, मिटरबाट प्रिन्ट गरेर दिने, उनीहरूले बोल्नै नपर्ने, त्यो इमान्दारिता त्यहाँ छैन।
त्यो इमान्दारिता पनि देखिन्छ।
त्यो मान्छेले बाहिर अब संसारको घुमेको मान्छेले त्यस्तो किसिमको सभ्य एउटा व्यवस्थित देखेको मान्छेले यहाँ आउँदाखेरि जब लुछाचुँडी गर्छन् मान्छेले सानोतिनो कुरामा, त्यस पछाडि होटल यहाँ लाने उहाँ लाने, होटलमा बार्गेनहरू गर्ने, यस्तो किसिमको चाहिँ उसले गर्दाखेरि मान्छेलाई ह्यासल, साह्रै ठुलो ह्यासल फिल गर्छ।
के यहाँ सानातिना कुराहरूमा डिमोटिभेट
त्यो एकचोटि ह्यासल फिल गरिसकेपछि मान्छेले त्यो दिमागबाट मेटिँदैन, त्यो मान्छे फर्केर जान्छ, फेरि फर्केर जान्छ, उसले भन्छ होइन नेपालमा त गाह्रो छ, एयरपोर्ट जाने बित्तिकै यस्तो छ, होटलमा पनि यसो गर्छन्, अब सो फेसिलिटी छैन, धुलो धुवाँ छ, दुनियाँ छ, यस्तो किसिमको चाहिँ प्रचार बाहिर गइरहेको छ।
उनीहरू रिभिजिट गर्दै, रिभिजिट गर्दै। ए अच्छा,
त्यसले गर्दाखेरि यी बेसिक कुराहरू, आधारभूत कुराहरू,
तर ज्यादै फन्डामेन्टल, ज्यादै फन्डामेन्टल रुडिमेन्टरी।
ज्यादै बेसिक रुडिमेन्ट्री कुराहरू यिनमा हामीले सुधार गरेनौँ भने यो एउटा कोड अफ इथिक्स पनि हुनुपर्छ।
गुड।
मैले त्यो कोड अफ इथिक्सको बारेमा लेखेको पनि छु। यो UNWTO छ नि, United Nation World Tourism Organization, उसले चाहिँ एउटा चाहिँ कोड अफ इथिक्स पनि राखेको छ यो ट्राभल टुरिज्म सेक्टरमा।
हो, ए ठिक।
मैले अब यो प्रपोज पनि गरेँ, यो चाहिँ सबै अब हस्पिटालिटी बिजनेसमा लाग्नेहरू, ट्राभल टुरिज्म हस्पिटालिटी लाग्नेहरूलाई हामी क्रमशः एउटा किसिमको तालिम दिउँ, उनीहरूलाई उनीहरूले के गर्ने, डुज एन्ड डन्ट्स, के गर्न हुने के गर्न हुने, विदेशीहरूलाई कसरी हामीले बढी एट्र्याक्ट गर्ने, उनीहरूलाई त हामीले चाहिँ बढीभन्दा बढी सुविधा दिने र बढीभन्दा बढी हामीले कमाउने हो नि, लुट्ने होइन, हामी लुट्ने होइन नि।
हो, त्यो त राम्रो कुरा हो। धेरै हो, सही। लुट्ने
हामीले बढीभन्दा सुविधा दिएर खुसी पारेर हामीले चाहिँ फरेन करेन्सी यहाँ ल्याउने हो, खुसी पारेर ल्याउने हो।
लुट्न तयार हुने होइन। खुसी पारेर उनलाई बिदा गर्ने
त्यो एरियामा हाम्रो चाहिँ पहल कदमी धेरै पछाडि छ, धेरै पछाडि छ।
छैन, धेरै पछाडि छ, सही।
र यो विषयमा चाहिँ एउटा गम्भीर गम्भीर रूपमा चाहिँ अध्ययन गर्नुपर्ने आवश्यक पनि छ।
आवश्यकता छ, ठिक छ। अब यसमै एकछिन हामीले यो जुन टुरिज्म, ट्राभल टुरिज्म र यो यसको विकास समृद्धि र प्रमोसनको एउटा जिम्मा लिएको नेपाल टुरिज्म बोर्ड छ। नेपाल टुरिज्म बोर्डले जुन कार्यक्रमहरू 2020 को लागि, भ्रमण वर्षको लागि तयार गरेको छ, पब्लिसिटीको क्याम्पेनिङहरू गरेको छ, यो सबै काममा उसको पर्फर्मेन्सबाट हामीले चित्त बुझाउन सकिने अवस्था छ?
केही सकारात्मक पक्षहरू त छन्। टुरिज्म बोर्ड विवाद रहित छैन।
छैन।
पहिला पनि टुरिज्म बोर्डमा धेरै ठुलो विवाद भयो र सबैलाई थाहा छ कि त्यहाँका केही अधिकारीहरू, त्यहाँ काम गर्ने अधिकृतहरू सिइओ समेत कारबाहीमा छन्।
हो, कारवाही छ।
यो मुद्दा चलिरहेको छ है, योभन्दा पहिलाको।
योभन्दा पहिलाको
र यसपालि अब अहिलेको जुन व्यवस्थापन त्यहाँ छ, यो व्यवस्थापन त्यति चुस्त दुरुस्त चाहिँ छैन, तर पहिलाको भन्दा क्रमिक रूपमा क्रमिक सुधार भएको केही इमान्दार देखिन्छ।
तर पहिलाको भन्दा केही इमान्दार चाहिँ देखिन्छ।
र तर पनि उनीहरूमा हुनुपर्ने एउटा किसिमको
त्यो एग्रेसिभनेस।
एग्रेसिभली हाम्रो चाहिँ प्रचार प्रसार गर्ने र यो टुरिज्म सेक्टरमा खास गरेर टुरिज्म बोर्डको दायित्व त सरकारको तर्फको कुरा पनि सुन्ने, सरकारको कुरा पनि बुझ्ने र प्राइभेट सेक्टर स्टेक होल्डरहरू सरकारवालाहरूसित सहकार्य, नियमित सहकार्य गरेर उनीहरू र दुईटाको बिचमा एउटा किसिमको सम्बन्ध सेतु रूपमा काम गर्ने र चाहिँ टुरिज्म प्रमोसन
अनि यस्ता गोल गरेर सेतुको निर्माण आफै धेरै सक्रिय हुने भन्दा पनि उनीहरूलाई चाहिँ मोबिलाइज।
उनीहरूलाई मोबिलाइज गरेर त्यस पछाडि चाहिँ नेपालको पर्यटन विकासको लागि हुनुपर्ने सुधारहरूमा चाहिँ सबै क्षेत्र, सबै तब्का, सबैलाई चाहिँ पोलिटिकल्ली पनि उनीहरूले इन्फ्लुएन्स गर्ने गभर्मेन्ट मार्फत होइन, सरकार मार्फत।
अच्छा।
त्यहाँ किनभने त्यो पर्यटन बोर्डको अध्यक्ष नै पर्यटन मन्त्री हुन्छ। अहिलेको अवस्थामा पर्यटन मन्त्री नभएको अवस्थामा प्रधानमन्त्रीले हेर्दै हुनुहुन्छ है।
हो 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 हो
त्यसले गर्दाखेरि अब उनीहरूको चाहिँ एउटा किसिमको लिङ्क सरकारसित छ, अर्को किसिमको लिङ्क उनीहरूको चाहिँ प्राइभेट एजेन्सीहरूसँग छ।
हो। सरले ठ्याक्कै कुरा उठाउनुभयो, म पनि त्यही बारेमा सोच्दै थिएँ। अब लगभग 4 महिना 5 महिना हुन लागिसक्यो पर्यटन मन्त्रीको दुःखद देहावसानपछि त मन्त्रालय किसिमले नेतृत्वविहीन भएर बसिराखेको छ। कैयौँ धेरै यस्ता चाहिँ समितिहरू छन् जहाँ पर्यटन मन्त्रीले अध्यक्षता गर्ने, उहाँले निर्णय गरेर निर्णयमा पुग्ने, उहाँले नै लिएर फाइल मन्त्री परिषदमा जाने आदि धेरै कुराहरू छन्, धेरै संस्थाहरू छन्। तर पनि सरकारको के हो यो जसमा एउटा पर्यटन मन्त्रीलाई चाहिँ इन्डक्ट गर्न नसक्नु, के हुन्छ यसमा, के समस्या होला यस्तो?
यो पर्यटन मन्त्री नहुँदाखेरि अब पर्यटन मन्त्रालय निश्चित रूपमा नेतृत्वविहीन अवस्था जस्तो देखिएको छ।
देखिएको छ।
हुन त अब पर्यटन राज्य मन्त्री हुनुहुन्छ र अब प्रधानमन्त्री स्वभावैले उहाँ धेरै बिजी व्यस्त हुनुहुन्छ र प्रधानमन्त्रीले त्यति समय दिन सक्ने अवस्था देखिँदैन।
हुनुहुन्छ। देखिँदैन, जरुरी हो।
त्यसो हुँदाखेरि एउटा पर्यटनमा चासो राख्ने, पर्यटनप्रति अध्ययन पनि गरेको त्यस्तो किसिमको कमिटेड कोही मन्त्री त्यहाँ हुने हो भने यी अहिले रोकिएका धेरै भनिन्छ, अहिले धेरै थुप्रो फाइलहरू रोकिएका छन्, धेरै निर्णयहरू समयमा हुन सकेका छैनन्, ती निर्णयहरूलाई पनि बाधा अड्काउ फुकाउनु पर्ने कुराहरू छन्।
रोकिएको छ।
त्यो सबैको लागि चाहिँ पर्यटन मन्त्रीको नियुक्ति अपरिहार्य छ, चाँडोभन्दा चाँडो हुनुपर्ने हो।
हो
मैले पनि यो विषयमा केही जिज्ञासा राखेको थिएँ र मलाई भन्नेहरू जसले मलाई जानकारी दियो उनीहरूले के भनाइ के थियो भने बजेट सकिने बित्तिकै पर्यटन मन्त्रीको नियुक्ति हुन्छ भन्ने किसिमको कुरा हामीले सुनेको हो।
भन्ने कुरा सुनेको।
तर अब यो धेरै लामो समय भयो, धेरै लामो समय भयो।
धेरै लामो छ।
सबभन्दा ठुलो कुरा के छ भने हाम्रो पर्यटन ऐन
35।
2035 को पहिलो संशोधन 2053मा भयो र अहिले चाहिँ सङ्घीय पर्यटन ऐनको मसौदा एउटा किसिमको ड्राफ्ट चाहिँ भएको छ र त्यसको चाहिँ अब एक किसिमको प्रिलिमिनरी डिस्कसन केही न केही रूपमा भएको छ र त्यो अहिलेको प्रसङ्गमा, परिवर्तित प्रसङ्गमा त्यो ऐनलाई अगाडि बढाउनलाई, ऐनलाई चाहिँ एउटा सार्थक रूप, एउटा चाहिँ त्यसलाई चाहिँ पारित गराउनको लागि पनि पर्यटन मन्त्रीको चाहिँ आवश्यकता छ।
ए चलिराखेको छ। आवश्यकता छ, आवश्यकता छ।
र अब ऐन भन्ने कुरो अब हतारमा पास गर्ने चिज होइन, सम्पूर्ण सरोकारवालाहरूसितको छलफल र विज्ञहरूको विचार।
होइन, बसेर
हाम्रो यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब पार्लियामेन्टमा गयो, अब विभागले एउटा किसिमको ड्राफ्ट गर्यो, मन्त्रालयले पठाइदियो क्याबिनेटमा, त्यस पछाडि त्यो चाहिँ संसदमा पठाउने चलन छ।
चलन।
तर त्यसो नगरिकन अब यो पर्यटन जस्तो अहम विषयमा,
हो
अब अहिले 2053देखि अहिलेसम्म लामो समय भयो नि, यो लामो समयमा धेरै ठुलो परिवर्तन आएको छ।
हो हो
सोसल मिडियाको परिवर्तन आएको छ, डिजिटल इकोनोमीको परिवर्तन आएको छ, धेरै चिज संसारमा परिवर्तन भइसक्यो।
हो हो
त्यो कन्टेक्स्टमा हाम्रो त्यो ऐनमा हुनुपर्ने सुधारहरू धेरै छन्, थुप्रो छन्। जब ऐन तपाईँ सुधार गर्नुहुन्छ त्यस पछाडि तपाईँ नियमावली अरूमा सुधार ल्याउने हो। अब कुनै पनि अब चाहिँ पर्यटन ऐन नियमावली छ, त्यो चाहिँ जमानाको 78 कि 84को छ, त्यसमा कुनै संशोधन भएको छैन।
संशोधन भएको छैन।
यो सबै कुरा कहाँ गएर अल्झ्यो? पर्यटन मन्त्रीको अल्झ्यो।
मन्त्रीकोमा गएर हाल्यो।
त्यसो हुँदाखेरि चाहिँ पर्यटन मन्त्री को नियुक्ति चाँडोभन्दा चाँडो भयो भने सायद यसमा केही सजिलोपन आउला।
छिटोभन्दा छिटो हुनुपर्ने। हो, ठिक छ, सही कुरा, सही कुरा। अब आशा गरौँ यो पनि पर्यटन मन्त्रालयले मन्त्री पनि पाउला, नेतृत्व पाउला। अब यसमा एनटिबीको चाहिँ पिपिपी मोडललाई जुन इनिसिएट गरियो, अब यसको स्ट्रक्चरल एडजस्टमेन्ट हुनुपर्छ। अब प्रदेश स्तरमा हामी गइसकेका छौँ, 7वटा प्रदेश बनिसकेका छ। एनटिबीको स्ट्रक्चरलाई पनि केही चेन्ज गरेर यही प्रेजेन्ट कन्टेक्स्टमा र सान्दर्भिकतालाई छोएर प्रदेश स्तरीय बोर्ड पनि बनाएर जानुपर्छ भन्ने पनि सुनिन्छ आवाज। आवश्यकता के देखिन्छ?
यो सबै अब हामी प्रादेशिक संरचनामा गएको अवस्था छ, त्यसले गर्दा प्रादेशिक संरचना त हुनै पर्यो, आवश्यक नै छ।
आवश्यक छ।
तर प्रादेशिक संरचना बनाउनलाई पनि आवश्यक तपाईँको ऐन बनेको छैन।
ऐन भनेको छ।
ऐन बन्नु पर्यो पहिला।
ठिक ठिक ठिक।
ऐन बनेपछि त्यसै अनुसार अब कति अब अधिकार प्रादेशिक कार्यालयहरूलाई दिने, के के भूमिका हुने, अनि त्यसपछि नियमावली सङ्घको के हुने, अनि त्यसको संयोजन कसरी गरिने, यो सबै कुराहरू चाहिँ त्यो त्यहाँभित्र पर्नुपर्छ।
सङ्घको के हुने, प्रदेशको के हुने, स्थानीय तहको के हुने, त्योभित्र पर्नु
त्यसैले मैले जोड दिएर भनेको पर्यटन ऐन बनाउँदाखेरि हामीले धेरै अध्ययन गरेर, धेरै छलफल गरेर एउटा राम्रो किसिमको ऐन बनोस्, जसले गर्दाखेरि नेपालको पर्यटनलाई एउटा नयाँ पर्यटनको उसमा एउटा नयाँ कोसे ढुङ्गाको रूपमा त्यो चाहिँ बसोस् भन्ने मेरो चाहिँ आग्रह हो।
बस बस बस, ठिक, राम्रो कुरा हो रमन सर। अब सरलाई मैले एकछिन गरौँ, किन सरले आफ्नो टुरिज्म टाइम्समा चाहिँ धेरै पटक यो इस्युलाई उठाउनु भएको छ, लेख्नु भएको छ कि माउन्टेनियरिङको बारेमा, पर्वतारोहणको बारेमा, सगरमाथा आरोहणको बारेमा चाहिँ कुरा उठाउनु भएको छ। मलाई राम्रो लाग्छ त्यो कुराहरू। फेरि यो सिजनमा पनि सगरमाथा आरोहणमा निकै कन्जेसन भयो होइन, निकै ट्राफिक जाम भयो। यही सिजनमा 900 हाराहारीमा त्यो पर्वतारोही अनि स्टाफहरू, गाइडहरू के के गरेर सबै सङ्ख्यामा निकै ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ जानुभयो र जाम भयो र त्यहाँनिर धेरैको मृत्यु पनि भयो आदि कुराहरू यसमा आइराखेको छ। र हाम्रै प्रधानमन्त्रीको चाहिँ यहाँ युके भिजिटमा पनि त्यहाँको बिबिसीले समेत प्रधानमन्त्रीलाई बोलाएर यसतर्फ ध्यानाकर्षण गरायो। अब यसमा चाहिँ के हो यो कन्जेसन, यो ट्राफिक जाम, त्यसपछि एउटा लार्जेस्ट यो चाहिँ यो रबिस एरिया जस्तो देखिन्छ, फोहोर मैला पनि त्यत्तिकै छ, यसलाई कसरी हेरिराख्नु भएको?
यो चाहिँ साह्रै गम्भीर, साह्रै अहम प्रश्न तपाईँले उठाउनुभयो। अब यसको छलफल अहिले हामीले चाहिँ यही सानो सिटिङमा पुरै गर्न नसकिएला।
सबै हो
अहिले केही कुराहरू मात्रै यहाँ छुन चाहन्छु, किनभने यो धेरै लामो र विस्तृत रूपमा छलफल गर्ने विषय छ। अब मैले सुरुमा भने नेपाललाई प्रकृतिले साह्रै माया गरेको छ, यति धेरै माया गरेको छ कि त्यो माया हामीले फर्काउनै सकेका छैनौँ।
सही कुरा,
हामीले चाहिँ त्यो मायाको विपरीत हाम्रो
उल्टो व्यवहार गर्दैछ।
उल्टो उल्टो व्यवहार हामीले गरिरहेछौँ।
सही कुरा।
हामीले चाहिँ तपाईँको हामीले बनाउनु पर्ने केही पनि चिज छैन, बनी बनाउ छ।
सब बनेको छ, already made, it is already made.
त्यो बनी बनाउ चिजलाई हामीले नबिगारिकन त्यसलाई संरक्षण गरेर do no harm भन्छ नि, कमसेकम राम्रो गर्न नसके पनि नराम्रो नगर भनेको, नराम्रो नगरिकन पनि हामीले हाम्रो यो हिमालबाट, खास गरेर हिमालको कुरा आयो प्रसङ्गमा, हाम्रो जुन हिमाल छ हिमालबाट हामीले धेरै फाइदा लिन सकिन्छ।
Do no harm. Good.
तर अब के भयो भन्दाखेरि अब हिमालको इतिहास हेर्नुभयो भने 1922देखि आरोहणमा मान्छेहरू सगरमाथामा गएको
ए ए
देखिन्छ।
ए
तर अब 1953 जब तेन्जिङ नोर्गे र हिलारी दुईजनाले हिमाल चढ्नुभयो, सगरमाथा चढ्नुभयो, त्यस पछाडि अब यो 66 वर्ष पुरा भएको छ।
66 वर्ष भयो।
66 वर्षमा हामीले हिमालको दोहन मात्रै गऱ्यौँ।
ठिक ठिक।
हाम्रो नेपाल सरकारको खास गरेर चाहिँ अब अहिलेलाई पर्यटन मन्त्रालय विभाग भनौँ, पर्यटन मन्त्रालय विभागको काम के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पर्मिट इस्यु गरिदिने, पर्मिट इस्यु गरिदिने, एउटा क्राइटेरिया, एउटा चाहिँ मापदण्ड, एउटा चाहिँ त्यसको मोनिटरिङ हुन्छ नि, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, त्यस पछाडि रिपोर्टिङहरू गर्ने है, अनि सरसफाइको बारेमा धेरै चिजहरूको ध्यान नपुर्याइकन हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ विदेशी मुद्रा निकै आर्जन भएको छ भनेर एक किसिमको चाहिँ हामी दङ्ग परेका छौँ।
मात्रै त्यति। ठिक। त्यो हामी त्यसैमा मक्ख पर्ने, त्यसैमा मक्ख पर्ने, दङ्ग परेका छौँ। सही छ।
अब सुरुको फेजमा, म यो भन्दिनँ कि अहिले सुरुको फेजमा सायद त्यो ठिकै थियो होला, किनभने हामीसँग विदेशी मुद्राको अभाव थियो, त्यतिखेर चाहिँ हाम्रो टुरिज्म प्रमोसन गर्नुपर्ने बेला थियो, त्यतिखेर हामीले चाहिँ हिमाललाई अलिक खुला छोड्यौँ, अलिक खुला छोड्यौँ है।
अलि खुला छोड्यो। ठिक ठिक ठिक।
तर अहिले मैले अध्ययन गर्दाखेरि तपाईँको यसपालिको मात्रै हेर्नुभयो भए अब यो वर्षमा दुई सिजन छ होइन, अब यो पहिलो समर सिजन सकियो, अब अटमको पछि आउला, दुईवटा सिजनमा अब सबभन्दा बढी आउने त यही समरमा हो।
यही सिजन
अब दुईवटामा हेर्दाखेरि राजस्व नेपालले उठाउन सक्ने रोयल्टीको कुरा मात्रै गरेँ है मैले, रोयल्टीको हिसाबमा तपाईँको 1 अरब जति नेपालले हिमाल बेचेर भन्छु है म, भाडामा दिएर हिमाल माउन्टेन सेल गरेर, अब यो अङ्ग्रेजी भाषामा त्यही सेलै भन्छन्, हिमाल हामी बेचेर हामी 1 अरब रुपियाँ ल्याउँदैछौँ।
रोयल्टीको कुरा उठाउ हिमाल बेचेर माउन्टेन सेल गरेर सेलै गरेर ल्याउँदैछ।
हाम्रो बजेट कतिको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सङ्घीय बजेट 15 खरबको छ।
खरबको छ।
15 खरबमा 1 अरबको पुरै पर्सेन्टेज छ छैन है।
कहाँ? छैन।
त्यसो हुँदाखेरि चाहिँ हामीले हिमाल, मैले यो विषयमा लेख्दै पनि छु, हामीले हिमाल बेच्ने होइन, हामीले हिमाल देखाउने हो।
ठिक। यसलाई सेल गर्नु पर्दैन।
हामीले हिमाल देखाउने हो। हिमाल देखाएर आम्दानी गर्ने थुप्रो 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 ठाउँहरू छन्, एरियाहरू छन्।
राहुल सर ठिक छ, मलाई आज प्राविधिक मित्रले सङ्केत गरिसक्नु भएको छ, त्यसकारण धेरै इम्पोर्टेन्ट इस्युमा हामी प्रवेश गर्दै थियौँ, तर यो आजको छोटो बसाइबाट सायद सबै कुराहरू हामीले कभर गर्न सकेनौँ। अब म आशा गर्छु यो बाँकी जुन इस्युजहरू छ यिनीहरूलाई फेरि अर्को सिटिङमा हामीले कभर गर्छौँ। यहाँले आफ्नो अत्यन्त व्यस्त समयलाई अर्नीको टेलिभिजनको एक फरक प्रसङ्गको लागि प्रदान गर्नुभयो, यसको लागि म हार्दिक हार्दिक मेरो व्यक्तिगत तर्फबाट र अर्नीको टेलिभिजनको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु र आशा गर्छु हाम्रो सहकार्य अर्नीको टेलिभिजनसँग निरन्तर भइरहोस् र फेरि बाँकी इस्युजहरूलाई फेरि हामीले कभर गर्दै जाउँ। त्यतिसम्मको लागि म यहाँलाई पुनः धन्यवाद दिएर कार्यक्रमबाट बाहिरिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो, केही विचार राख्ने मौका दिनुभयो, त्यसको लागि एलपिजी तपाईँलाई धन्यवाद र अर्नीको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र फेरि भेटौँला।
हस्, धन्यवाद सर। Thank you.